सवारी हुनुभयो।
को व्यक्ति कहाँ गएर के खान्छ, के लाउँछ, कति रुपियाँको लुगा लायो, स्यान्डल कस्तो लायो, जुत्ता कस्तो लायो भन्ने चियाउने हो हाम्रो उद्देश्य। कतिपय यस्तो हेर्छ है, हर्क साम्पाङ हिजो अस्ति फुच्चे कुदिन्थ्यो, राष्ट्रिय दलको राष्ट्रिय पार्टीको नेता है, यसो हेऱ्यो उहाँकै तपाईँको चाहिँ नेताहरूसँग सँगै बसिरहेको देख्छ नि त। श्रम संस्कृतिलाई चाहिँ हराउनै पर्छ भन्नुहुन्छ। के को डर, के को ईर्ष्या, आछि छक्क पर्छ। हामीलाई विरोध गर्ने साथीहरूलाई मैले अलिकति खुराक दिने गरेको छु। श्रम संस्कृति पार्टीले एक नम्बर प्रदेशमा चाहिँ तपाईँको चाहिँ सोहा बनाउने भयो भनेर देखेर कसरी गिराउने त भन्दाखेरि चाहिँ नि लिम्बूलाई राई, राईलाई लिम्बूसँग ठोकाइदियो है। अनि दुईटा भाले जुधाएर हेर्ने हाम्रो समाज हो नि त। अनि भाले जुधायो है, जुधायो 5-5 हजारको बाजी, त्यस्तो खालको हो हामी होइन। उहाँहरूले हजुर भनेर साष्टाङ्ग गर्ने मान्छेहरू त मेरो समकक्षी भइरहेको क्या। त्यो देखेर जलेर नि अम्मै पुइँ जाने एकैचोटि भनेर क्या। घरि विजयपुरको कुरा झिक्दिएको छ। म सबैजनालाई भन्न चाहन्छु, तपाईँहरूलाई मेरो हार्दिक अनुरोध छ है, अरूको चाल हो यो, अरूको चाल हो। एकजना सांसदले संसदमा त्यो कुरा भन्छ अनि त्यही कुरालाई आधार बनाएर यहाँनिर केही राजनीति गर्ने साथीहरूले हिन्दू धर्म भने पनि, इसाई धर्म भने पनि, मुस्लिम के अरे तपाईँको छैन भने पनि, होइन बुद्धिस्ट भने पनि, किराँत भने पनि, सबै धर्मको जाने बाटो एउटै हो है भनेर उहिले सानो पढे जस्तो लाग्छ। यो तालीहरू पनि अलि धेरै नबजाउँ, किनभने यसले पनि समय लिन्छ, यसले पनि समय लिन्छ। त्यो पार्टी तपाईँको पार्टी हो है, श्रम संस्कृतिको पार्टी, त्यो पार्टी तपाईँको पार्टी हो, श्रमदाताको पार्टी हो। यसले गर्दाखेरि म बधाई दिन चाहन्छु, तपाईँहरूले काम गरिराख्नु भएको छ। अपमान सहेर, गाली सहेर, होइन अनेक परीको सहेर तपाईँहरूले काम गरिराख्नु भएको छ।
पार्टीमा एउटा विषय आएर छताछुल्लो जस्तो पनि भएको छ राजेश लिम्बूको,
ए ए हाम्रो शुक्र बहिनीको यस्तो छ। एउटा विषय के छ भनेदेखि यो नेपालको अब कानुन चाहिँ के कस्तो छ थाहा छैन मलाई पनि आधिकारिक रूपमा। अब मन पर्दाखेरि हामी सबै चिज चमत्कारै चमत्कार गर्छौँ, अनि मन नपर्दाखेरि चाहिँ बलात्कारै बलात्कार भन्छौँ। यस्ता खालका चिजहरू बलात्कार के हो भन्ने कुरा चाहिँ एउटा कानुनमा पनि एक खालको भाषा कोरिनुपर्छ, शब्द कोरिनु पर्यो होइन, बुझ्ने तरिकाले। अब तपाईँको 3 वर्ष पहिलेको विषयहरू लिएर आएर अहिले चाहिँ केमा मिलेन भन्ने कुरा त्यो छ। अर्को कुरो के छ भनेदेखि इलाकामा पनि मिलापत्र भएको, कता कागजहरू पनि गरेको, दस्तखतहरू पनि गरिसकेको, एक आपसमा समन्वय भइसकेको भन्ने कुरा पनि छ। अब त्यो कागज चाहिँ लिखित रूपमा चाहिँ अगाडि बढिसकेपछि अब अहिले फेरि पछिल्लो चरणमा के भयो, मलाई चाहिँ फकाइ फुल्याइ यसो गरियो उसो गरियो भन्ने खालको कुरा, त्यो फकाउने बच्चा हो र चक्लेट दिएर फकाउने।
इन्डोर लगेर भन्ने कुरो छ।
अब यस्तो छ नि त, यिनीहरू लगेर के गरे कि अथवा चाहिँ विराटनगरमा लगेर के गरे त्यो चाहिँ हामीलाई थाहा भएन होइन। बच्चा हो भनेदेखि यदि चक्लेट दिएर फकाइ फकाइकन कहीँ लगेछ भने अलग कुरा हो। त्यो जे पाए त्यही बोल्नु पनि मिल्दैन, जे पाए त्यही भन्नु पनि मिल्दैन, जे पाए त्यही गर्नु पनि मिल्दैन। अब अर्कालाई धेरै कुराहरू गर्छौँ, धेरै चाहिँ सक्छौँ नि भन्दाखेरि आफू पनि आफ्नो पनि अब के के सकिन्छ, कसो कसो हुन्छ भन्ने कुराहरू पनि होलान्। कति कुराहरू बाहिर ल्याउने, कति कुराहरू बाहिर नल्याउने भन्ने कुरा पनि होलान्। मन पर्दाखेरि सबैजना हामी मुटुका राजा रानी होइन, मेरो दिलको राजा मेरो दिलको रानी, अनि मन नपर्दा चाहिँ मेरो मुटुको राजा पनि खरानी, मेरो मुटुको रानी पनि खरानी। यस्ता खालका यी शब्दहरू भनेको चाहिँ समाजलाई पनि पच्न नमिल्ने खालका कुराहरू र कानुनलाई पनि पच्न नमिल्ने खालका कुराहरू हुन् कि जस्तो हाम्रो बुझाइमा हो। किन भन्दाखेरि यो त अब उहाँहरूले नि अहिले अब उहाँले नि बोलिराख्नु भएको छ। अब आज हिजो अस्तिको विषय होइन रहेछ यो। तपाईँको 3 वर्षदेखि अब कति 3 वर्ष पहिले चाहिँ उहाँले चाहिँ किन चाहिँ यो लुकाएर राख्नुभयो त, र 3 वर्ष पछाडि आएर चाहिँ किन यो विषयहरू आज यसरी भइरहेको छ? त्यही पनि मिलापत्र भइसकेपछि त्यसलाई कानुनका दफाहरू होलान्, कानुनहरू होला, हरेक चिजहरू होला।
अब यसो गर उसो गर भन्नुभन्दा पनि तपाईँको कानुनले पनि केही न केही निर्णय गर्ला भन्ने खालका कुराहरू पनि छन् यसमा। हजुर
पार्टीमा सक्रिय नै हुनुहुन्छ?
ल, र म कहिले चाहिँ सक्रिय छुइनँ भनेर म पहिलेदेखि नै सक्रिय नै छु र सक्रिय रूपमा काम पनि गरिरहेको छु। अहिले मात्रै होइन, पहिलेदेखि नै हो। अनि तपाईँलाई चाहिँ कहिले चाहिँ सक्रिय नभए जस्तो लाग्यो? अलिकति तपाईँलाई पो प्रश्न गर्नु पर्यो।
जस्तो सक्रिय त हुनुहुन्छ, तर अन्त अब सक्रिय नभए जस्तो घरि छोडे जस्तो, पार्टी छोडे जस्तो।
मैले त्यो त एक खालको तपाईँको यस्तो छ नि त, म बिचमा एक्सिडेन्ट परेँ, एक डेढ महिना त्यहीँ अपरेसन गरियो, हरेक चिज गरियो र बिचमा गएर अस्ति भर्खर पनि निकै लामो समय बिरामी पनि परेँ। एउटा कुरो के छ भनेदेखि यो बाहिर ल्याउने जुन एउटा हावा छ नि, दुर्गन्ध फैलाउने हावा छ नि, यो दुर्गन्ध फैलाउने जुन हावा छ, यी हावादारीको पछाडि चाहिँ तपाईँहरू पनि नलाग्नुहोस्। तपाईँहरू जस्तो मिडिया सञ्चारकर्मीज्यूहरू त्यो हावादारीको पछि पनि लाग्ने होइन क्या, यथार्थको पछि चाहिँ लाग्ने हो। त्यसमा म कहिले पनि त्यस्तो सक्रिय त्यस्तो निष्क्रिय भएर बसेको पनि छुइनँ र निष्क्रिय भएर काम गरेको पनि छुइनँ।
अब 17बाट के वडाध्यक्ष उठ्ने भन्ने कुरो चर्चा रहेछ, के
यस्तो छ, 17बाट वडा अध्यक्ष अब जिम्मेदारी आएको खण्डमा ठिकै छ, अब जिम्मेदारी अब नआएको खण्डमा पनि त्यसमा हामीले गुनासो गरेर गर्नु हुँदैन। अब अहिले चाहिँ तदर्थ समितिको अध्यक्ष हाम्रो रसिक सर हुनुहुन्छ, 17 नम्बरको वडा अध्यक्ष, श्रम संस्कृति पार्टीको वडा अध्यक्ष उहाँ हुनुहुन्छ होइन। यसमा तपाईँको मेरो चाहिँ आपद विपद त्यसमा विमति पनि मेरो छैन होइन। अब रसिक सर पनि एउटा अब्बल व्यक्ति नै हुनुहुन्छ उहाँ पनि होइन। अब हामीले आउँदा दिनमा जुन खालको जिम्मेदारी, जुन खालको चाहिँ एक आपसको चाहिँ एक आपसमा जुन खालको जिम्मेदारी दिन्छ, एक आपसमा छलफल गरिन्छ, गराइन्छ, त्यसले एउटा निचोड निकाल्न, निकास निकाल्न। तर यसमा अहिले मेरो खासै वडा अध्यक्ष नदिँदा पनि म चाहिँ यसो गरिहाल्छु, वडा अध्यक्ष दिँदा पनि उसो भइहाल्छ भन्ने खालको व्यक्ति म होइन। र त्यस्तो गर्नु पनि होइन, त्यस्तो दिए पनि राम्रै भइहाल्थ्यो, नदिए पनि नराम्रै भइहाल्थ्यो भन्ने पनि मेरो भित्री मनमा त्यस्तो खासै केही छैन।
भित्री मनमा चाहिँ के छ?
काम गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। अब हिजोको दिनदेखिको धरान सत्रमा सङ्घर्ष चाहिँ तयारी गरेर र श्रम संस्कृति पार्टीको के अरे टोल कमिटीदेखि लिएर विभिन्न सङ्गठनहरू जन्माउने व्यक्ति एउटा लीला बुढाथोकी पनि हो। पार्टीमा मात्रै होइन, स्वतन्त्र रहँदै गर्दाखेरि पनि स्वतन्त्रको टिमहरू गठन गर्ने व्यक्ति लीला बुढाथोकी पनि हो। यसमा हामीले के अरे झुट बोलेर यहाँ चाहिँ अनावश्यक कुराहरू गरेर पनि हिँड्नु हुँदैन। हामीले पनि हामी जस्तो मान्छेले त्यसरी गर्नु हुँदैन भन्न चाहन्छु म चाहिँ।
के छ सर? अब धरानमा त श्रम संस्कृति पार्टीले जित्छ त यो स्थानीय चुनावमा?
होइन, अब श्रम संस्कृति पार्टीले हार्छ भन्ने चाहिँ को छ त फेरि यहाँ? अब तपाईँहरू नै हार्छ भनेर हिँड्नुभयो भने चाहिँ अलग कुराहरू। श्रम संस्कृति पार्टीले अब धरानमा जित्छ, 100% हो र जित्नुपर्छ, जनताले पनि जिताउनुपर्छ, नेताले पनि जित्नुपर्छ भन्नुभन्दाखेरि पनि यहाँको धरानको आवश्यकता परिपूर्ति गर्नको लागि श्रम संस्कृति पार्टीलाई जिताउनुपर्छ भनेर सबैजना लागि पर्नुपर्छ र आउँदा दिनका नयाँ कार्ययोजना, नयाँ चाहिँ उद्देश्यहरूलाई पुरा गर्नको लागि पनि र नयाँ उद्देश्य बोकेर आएको श्रम संस्कृति पार्टी हो र यो पार्टीले केही न केही परिवर्तन ल्याउँछ, केही न केही गर्छ र जिताउनुपर्छ भनेर हामी तपाईँ हामी सबैजना हातेमालो गरेर अगाडि बढ्नुपर्छ र जिताउनुपर्छ।
अरू केही छ त सर भन्नुपर्ने?
होइन, सोध्ने केही छ भने सोध्नुहोस्, मेरो भन्ने कुरा त के छ भने, मेरो भन्ने कुरा त के छ? ल।
यो चाहिँ नि मेरो हाम्रो संसदले स्वागत गरेको, माननीय संसदले स्वागत गर्दा यसो गर्नुपर्छ।
सविता राई धरान 16, शरण राई धरान 16, सविता यादव धरान 1, मिसा तामाङ धरान 17, निर्मला तामाङ धरान 17, पवित्रा लिम्बू धरान 8, विष्णु लिम्बू धरान 16, बबिता राई धरान 14।
यसो गर्नुपर्छ। यो तपाईँको नि आर्मीमा बेलुका झन्डा जाँदाखेरि, बिहान तपाईँको झन्डा लाउँदाखेरि लडाइँमा अनि अहिले हाम्रो माननीय सर आउनु पनि हर्क साम्पाङ, उहाँलाई ढिलो भयो।
अहिले बबिता राईको धरान 14 यो
उहाँ आउनुभन्दा अगाडि यसो गरेर मैले यो बजाउनु पर्ने बिल्कुल सर।
टिम 13 विकास।
योले के भन्छ भने माननीय हर्क साम्पाङजी सवारी हुनुभयो भन्छ। यसको आवाज साउन्ड बुझाउनु पर्छ। त्यहाँदेखि आएपछि यसो गर्छ,
पेज नम्बर साथीको नजानु, प्रदेशको साथीले नजानु म अनुरोध गर्न चाहन्छु।
ओपन the door बेल, अनि त्यसै त बोट साउन्ड तलको आवाज। अब भित्र छ नि परो, मेरो साथीहरू सबै गयो, म एक्लै छु। यसले तपाईँले नि यो बिहातिर तपाईँको नि बिहातिर त्यो दमाई बाजा बजाउँछ नि, त्यो होइन। यो तपाईँको आर्मीमा लडाइँमा आफ्नो मान्छे हराउँछ, अनि बेलुका सुत्नु बेला झन्डा लाउँछ, झन्डा खोल्छ, अनि ठुल्ठुलो मन्दिर राष्ट्रपति आउने बेलामा यसो गर्छ, डाउन। अब बिकुल बन्छ, सबैजना मन पर्ने।
ल, प्रदेशको टिमले पनि एउटा टिम बनाउनेछ। हाम्रो प्रतापजीलाई भेट्नुहोस्।
यसले के भन्छ भने संसद हर्क साम्पाङ आउनुभयो, धन्यवाद।
प्रदेशको साथीहरूले अध्यक्षज्यूलाई, प्रदेशको साथीहरू
यसको यो आर्मीको ठुलो मान्छेको क्रस बेल, यो लाएपछि यहाँ फुली लाउनुपर्छ, तर म ठुली भयो।
यो देशमा काम गर्ने मान्छेलाई गाली गरिन्छ, काम नगर्ने मान्छे, चापलुसी गर्ने मान्छेलाई च्यापासी दिइन्छ है। त्यो चलनको अन्त्य गर्नुपर्छ हामीले। त्यो चलनको अन्त्य गर्नका लागि तपाईँ हामी उठ्नुपर्छ, तपाईँ हामी राइज हुनुपर्छ। म यहाँ सबैजनालाई इन्करेज गर्न चाहन्छु, हौसला दिन चाहन्छु, प्रेरणा दिन चाहन्छु। काम गरिरहनु, कसले के भन्छ भन्ने वास्ता गर्नु हुँदैन। हाम्रो नारामा छ, वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ। यो यसो बोल्ने शब्द होइन, बुझ्ने शब्द हो। मैले भन्ने गरेको छु, सोचेर केही पनि हुँदैन, तपाईँले बोल्नुपर्छ। बोलेर केही पनि हुँदैन, तपाईँले त्यो बोले अनुसारको काम गर्नुपर्छ है। ताली धेरै नबजाउँ, धेरै समय लिइहाल्छ, समय धेरै लिइहाल्छ। र काम मात्रै गरेर हुँदैन, सफल बन्नुपर्छ, सम्पन्न गर्नुपर्छ है। यो विषय चाहिँ नि हाम्रा तपाईँको चाहिँ मान्यताका विषयहरू। यहाँहरू सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। कै भए पनि साँगो थाप्नुहोस्, ढुङ्गाकै मात्रै भए पनि बाटो बनाउनुहोस्। हिलोमा तपाईँको घुँडा घुँडासम्म गाडिएर हिँड्नुभन्दा तपाईँले चाहिँ डोकोमा ओसारेको ढुङ्गा छापेको बाटोमा हिँड्दाखेरि तपाईँलाई सुविधा हुन्छ भने तपाईँले त्यो बनाउनुपर्छ। म सम्पूर्ण श्रमदाताहरूलाई स्मरण गर्न चाहन्छु, माया सम्झना व्यक्त गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। धरानको हकमा हामीले ठुल्ठुला कामहरू गरेका छौँ। श्रम संस्कृति पार्क बनाउने जहाँ गरिलो पाखुरा सहयोगी मनहरूलाई सम्झन चाहन्छु। ज्येष्ठ नागरिक पार्क हामीले बनाइराखेका छौँ, त्यसमा स्वतन्त्र दिदीबहिनी समूहको अगुवाई छ। विष्णु दिदी यहाँ हुनुहुन्छ? विष्णु यहाँ हुनुहुन्न आज, कता के भयो? ओके ओके, अरू कोही हुनुहुन्छ? चन्द्रकला बहिनी हुनुहुन्छ? खोइ, ओके। र त्यहाँ अगुवाई गर्नुहुने हाम्रा दिदीबहिनीहरू सबैजना दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र दिदीबहिनीको श्रमले मात्रै त्यो बनेको होइन, त्यहाँ दाजुभाइको श्रम पनि छ, उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। सहयोग गर्नुहुने सम्पूर्ण सहयोगदाताहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले गर्दाखेरि त्यो अत्यन्तै सुन्दर पार्क बनिरहेको अवस्था छ है। विरोध गर्ने, हामीलाई मन नपराउने मान्छेको मुखबाट तपाईँले तारिफ सुन्नुहुन्न, उहाँहरूबाट गाली नै सुन्ने हो, तर बुझ्नेले बुझिराखेको छ।
है। त्यसले गर्दाखेरि हरेस नखानु होला, तपाईँहरूले गर्दै गरेको कामले इतिहास रचेको छ, त्यसले ठुलो राज्यको सम्पत्ति पनि जोडेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसरी नै हामीले थुप्रै थुप्रै कामहरू गरिरहेका छौँ। मौनता क्षेत्रमा पनि काम, म त्यसमा आउँछु। हामीले अब यो चुनावमा उम्मेदवारीको कुराहरू पनि आइराखेको छ होइन, थुप्रैतिर अब सबै पार्टीले उम्मेदवारी दिन्छ, हामी पनि दिन्छौँ, सबै पालिकामा हामीले दिन्छौँ। र सबैजनालाई म मिडिया मार्फत भन्न चाहन्छु, श्रम संस्कृतिको श्रमदातालाई चुनाव चिन्ह अञ्जुलीको माटोमा भोट दिएर जिताइदिनुहोस्। भ्रष्टाचार नहुने ग्यारेन्टी म लिन्छु, सुशासन हुने ग्यारेन्टी म लिन्छु, विकास हुने ग्यारेन्टी म लिन्छु। तर भोट हाल्नु भएन भने त के ग्यारेन्टी लिन्छु र है? अस्ति मैले भनेको थिएँ, यो चुनावभन्दा पहिला पनि हामीलाई भोट जिताइदिनुहोस्, हामी ग्यारेन्टी लिन्छौँ भन्दाखेरि यो भोट दिनु भएन, यतिखेर ग्यासको सिलिन्डर बोकेर आन्दोलन गरिरहेको देख्छु होइन। के गर्नु, ढिलो भयो, केही छैन। त्यो चुनाव भन्ने एकचोटिको कुरा मात्रै होइन, के अरे माघले जाडो जाँदैन भने जस्तो एकचोटि मात्रै आउने कुरो होइन, प्रत्येक 5 वर्षमा घुमिरहन्छ। स्थानीय चुनाव आउँदैछ, स्थानीय चुनावमा हामीले उम्मेदवारहरू चुन्छौँ है। उम्मेदवारको अन्तिम टुङ्गो लगाउने अधिकार हर्क साम्पाङ अर्थात् केन्द्रीय अध्यक्षसँग मात्रै छ। त्यो तपाईँहरूले यता त्यता त्यो मिसअन्डरस्ट्यान्ड गर्ने, मिसअन्डरस्ट्यान्ड क्रिएट गर्ने काम कसैले पुरा नगरिदिनु होला। हामी जो पाए त्यसलाई टिकट दिँदैनौँ। सबैभन्दा पहिलो आधार जनमत, जनताले कसलाई रुचाएको छ त्यो व्यक्तिलाई हामी अगाडि लैजान्छौँ, नम्बर 1 मा। दोस्रो पार्टीप्रतिको योगदान, तेस्रो समय के अरे तपाईँको चाहिँ समाजप्रतिको योगदान। पार्टीलाई मात्रै योगदान दिएर पनि हुँदैन, समाजप्रतिको योगदान उसको कस्तो छ, इमान्दारीको हिसाबले ऊ इमान्दार हो कि होइन, नैतिकताको हिसाबले ऊ नैतिक हो कि होइन, क्षमता छ कि छैन है। यी कुराहरूलाई हेरेर र श्रम संस्कृतिको सिद्धान्त तथा नीति कार्यक्रम अनुसार श्रमदानलाई उसको पालिकामा अनिवार्य रूपमा उसले लागू गर्न सक्छ सक्दैन, त्यो चिजहरू हेरेर हामी सबैभन्दा सम्भावित the best of the बेस्टलाई चाहिँ टिकट दिने हो है। यसमा कोही कतै कसैले केही भन्नुपर्छ होइन, कसैले मलाई आएर नमस्ते गर्नुपर्छ, मेरो नजिक हुनुपर्छ, मेरो वरिपरि घुम्नुपर्छ, मलाई कुनै खालको दबाब र प्रभाव अथवा प्रलोभन दिनुपर्छ भन्ने कुरा हुँदैन। त्यस्तोमा आउने मान्छे पनि होइन, थाहा छ तपाईँहरूलाई होइन। त्यसले गर्दाखेरि हामी राम्रोभन्दा राम्रो उम्मेदवार दिनेछौँ नेपाली समाजलाई। यहाँहरू सबैजनालाई म यो कुरा जानकारी गराउन चाहन्छु। पारुहाङको प्रतिमा हामी बनाउँदैछौँ त्यहाँ माथि, त्यो सुम्निमा र पारुहाङको प्रतिमा राईको मात्रै हो भनेर कसैले गाली गरे भन्छु म चाहिँ त्यसलाई। हामी सबै आमा बाउको सन्तान हो, हामी सबै आमा बाउको सन्तान हो भने हामी सबैले आमा बाउलाई आदर सम्मान गर्नुपर्छ भन्ने संस्कृतिको स्तम्भ हो त्यो। यो जात विशेष होइन है। यहाँहरू सबैजनालाई म यो निवेदन गर्न चाहन्छु, यो अनुरोध गर्न चाहन्छु। त्यसले गर्दाखेरि त्यो निर्माणमा हामी सबैजना जुटिरहेका छौँ, अझै व्यापक रूपमा जुट्नुपर्छ त्यो चिज। हामी सबैको आस्थालाई सम्मान गर्छौँ होइन। हामीले भगवान बुद्धको मूर्ति बनाएका छौँ ढोका क्याम्पको तपाईँको चोक अगाडि। हाम्रो सत्य गुरुङ भाइ कहाँ हुनुहुन्छ पर उभिदिनुहोस्, ताली बजाइदिनुहोस् उहाँलाई, धन्यवाद है। उहाँको अगुवाईमा बनिएको त्यो भगवान बुद्धको मूर्ति होइन। हामीले श्रम त गरेनौँ, तर हामीले सूर्यनारायण भगवानको मूर्ति पनि बनाएको, के अरे मन्दिर पनि बनाएको भन्ने दाबी गर्न सक्छौँ। किनभने मेयर म थिएँ होइन, मैले जग्गा एलोकेसन गर्नेदेखि लिएर त्यहाँ शिलान्यासहरू गरेका छौँ। त्यसका लागि ताली बजाउनुपर्छ भगवान सूर्यनारायणको लागि है। हामी कुनै कसैको आस्थालाई सानो, कसैको आस्थालाई ठुलो भनेर भन्दैनौँ। हाम्रो हेराइमा, मेरो हेराइमा, मेरो हेराइ नै तपाईँको हेराइ हो, तपाईँको हेराइ नै मेरो हेराइ हो। आँखा मात्रै फरक, दृष्टिकोण एउटै है, शरीर मात्रै फरक, आत्मा एउटै, जीवन मात्रै फरक, तर हाम्रो उद्देश्य र गन्तव्य एउटै। त्यो बनाएर हिँड्नुपर्छ। तपाईँले सोचेकै मैले सोच्थेँ, मैले सोचेकै तपाईँले सोच्थेँ, हामी बिचमा सोचाइमा फरक हुनु हुँदैन। त्यो सुम्निमा र पारुहाङको प्रतिमा के हो भनेर मैले बुझेको छु, त्यसरी नै तपाईँहरूले पनि बुझ्नुपर्छ भन्ने मेरो अनुरोध छ। त्यहाँ हाम्रो जम्मा तिनवटा कुरा हुन्छ। एउटा घुम्ने ठाउँ ठाउँ त चाहियो होला नि त है, घुम्ने ठाउँ चाहियो। हामी पशुपतिनाथ छिर्छौँ, पशुपतिनाथ के अरे भगवानको मन्दिर छिर्छौँ। म त नमस्ते गर्छु, टिका पनि लाउँछु, कतिले लाउनु कतिले लाउनुहुन्न, लाउनै पर्छ भन्ने छैन, त्यो केही होला त्यहाँ हुनु पनि सक्छ, तर म चाहिँ त्यस्तो सम्भव छैन है। म बौद्ध गइराखेको हुन्छु, स्वयम्भू गइराखेको हुन्छु है, चर्च पनि गइराखेको हुन्छु, मस्जिद गइराखेको हुन्छु। कोही कसै जानु हुँदैन, के गर्नु हुँदैन भन्ने खालको मान्यता हामीले राख्नु हुँदैन। सुम्निमा पारवानको प्रतिमामा पनि घुम्ने उद्देश्यले, एकैछिन है, घुम्ने उद्देश्यले हामी सबैजना नेपालीहरू, विदेशीहरू सबैजना आउनेछन्। त्यो एउटा घुम्ने ठाउँ रहनेछ, ध्यान दिनुहोस् है। त्यो एउटा घुम्ने ठाउँ, सेल्फी हान्ने ठाउँ, फोटो खिच्ने, रमाइलो गर्ने ठाउँ रहनेछ। अर्को कुरा, कोही कसैले आस्थाको केन्द्रको रूपमा लिन्छ भने आस्थाको केन्द्रको रूपमा हो भनेर आस्थाको केन्द्रको रूपमा लिन सकिन्छ भने अर्को चाहिँ अध्ययन गर्ने ठाउँ हुनेछ त्यो है। त्यहाँ हामी प्राचीनतम ग्रन्थहरू राख्नेछौँ, विभिन्न तपाईँको चाहिँ विद्वानले के के भने, के के लेखे भन्ने पुस्तकहरू सङ्कलन गर्नेछौँ र त्यहाँनिर चाहिँ तपाईँको गएर होइन the deepest study ever गर्ने स्थान, स्टडी केन्द्रको रूपमा हामीले त्यसलाई विकसित गर्नेछौँ। र त्यो निर्माण गर्नका लागि जत्रो ठुलो तपाईँको चाहिँ हाम्रो उद्देश्य हो, जत्रो ठुलो तपाईँको हामीले काम गर्न खोजेको हो, त्यति ठुलो शक्ति, त्यति ठुलो जनशक्ति र त्यति ठुलो सहयोग, आर्थिक शक्ति खाँचो छ। त्यसले गर्दाखेरि म संसारभरिबाट आमा र बाबाको कोखमा जन्मिनुभएका सन्तानहरूलाई सकेको सहयोग गर्नका लागि अनुरोध गर्न चाहन्छु। र हामी यहाँ जे जति उपस्थित छौँ होइन, हामी यति मात्रै होइन, कारणवश के भयो म एकछिन सोध्छु पनि। अब हाम्रो यो श्रमदाताको समूहलाई हामीले आज विभाजन गर्नेछौँ, त्यो बनाउनका लागि विभाजन गर्ने होइन, त्यो बनाउनका लागि विभिन्न खालका कामहरू हामीलाई चाहिन्छ, विभिन्न श्रम गर्नका लागि हामीलाई विभिन्न डिपार्टमेन्टहरू चाहिन्छ। त्यो डिपार्टमेन्ट पनि यहाँ गठन गर्नेछौँ आज। त्यो प्रोजेक्टमा दुई चारजना मान्छे मात्रै कुदिने हुँदैन है। सो हेर्दाखेरि गोपालजी, प्रसादजी, के अरे उता होइन धनु वनेम अनि नवीन भन्ने, दुर्गा भन्ने मान्छेहरू मात्रै कुदेर हुँदैन। तपाईँहरूलाई पनि हामी एउटा एउटा जिम्मेवारी दिन्छौँ है, त्यो जिम्मेवारी सहित तपाईँ आउनु पर्यो है, त्यो चिज बन्नका लागि र आउँदा दिनमा हाम्रो श्रमदानलाई व्यवस्थित गर्नका लागि, सूचना प्रवाह गर्नका लागि, छिटो छरितो होस् भन्न खातिर, हाम्रा सरसामान कति छ भन्ने अभिलेख सरकारी राख्नका खातिर, हामीले चाहिँ श्रमदान गरिरहँदा कसले पानी खायो, कसले भात खायो, कसले खाएको छ कि छैन भन्ने कुरा हेर्नका लागि, कोही नयाँ आउने मान्छेसँग बोल्नका लागि, हरेक किसिमका लागि चाहिँ हामीले कार्य विभाजन गर्नु जरुरी छ। त्यो कार्य विभाजन गर्नका लागि खासमा आज हामी भेटेको। पानीले निकै स्वागत गरिरहेको छ। सुनिन्छ यतिको बोल्दा? सुनिन्छ त? सुनिन्छ, अब सुनिन्छ। र यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, हामी जिम्मेवारीदेखि भाग्दैनौँ, जिम्मेवारीदेखि भाग्दैनौँ। पद भनेको जिम्मेवारी हो, जिम्मेवारीदेखि भाग्नु हुँदैन है। जिम्मेवारीलाई वहन गर्नुपर्छ, त्यो जिम्मेवारीलाई हामीले पुरा गर्नुपर्छ, कार्यलाई पुरा गर्नुपर्छ। म सबैजनालाई त्यो अनुरोध गर्न चाहन्छु। अब अलिकति त्यो हामी एकछिनमा गर्नेछौँ, त्योभन्दा पहिला मैले अलिकति केही कुराहरू राख्नुपर्ने भयो। के विषयमा भन्दाखेरि हामी यहाँ 18 वर्षभन्दा मुनिको कोही छौँ? हात उठाउनुहोस्। छ? छैन। सबै मान्छे हामी बुझ्नेछौँ, हामीलाई कसैले बुझाइरहनु पर्दैन होइन। भात के हो, गोबर के हो होइन, छुट्याउन सक्छौँ नि हामीले। हो, भात के हो, गोबर के हो? मैले उता अर्को चाहिँ भनिनँ, गोबर भनेर काम चलाउँ।
के हो, रक्सी के हो, रक्सी खाँदा के हुन्छ, पानी खाँदा के हुन्छ, हैन? सबै राम्रो बुझौँ, राम्रो बुझौँ, सबै हामीलाई थाहा छ। श्रम संस्कृति एउटा असल संस्कृतिको सुरुवात हो, सम्मानको सुरुवात हो, अनुशासनको पनि सुरुवात हो। त्यसो भएको कारणले म यहाँ सबैजनालाई र मिडिया मार्फत सम्पूर्ण श्रमदाताहरूलाई, सम्पूर्ण नेपालीलाई नै भन्न चाहन्छु, म के गर्दैछु, कसो गर्दैछु, कहाँ हिँड्दैछु भन्ने थाहा हुँदो रहेछ है। व्यक्ति र पार्टी फरक कुरा हो, व्यक्ति फरक कुरा हो, पार्टी फरक कुरा हो। पार्टीको सिद्धान्त हुन्छ, नीति तथा कार्यक्रम हुन्छ, एउटा लक्ष्य हुन्छ, उद्देश्यहरू हुन्छ, सङ्गठन हुन्छ, अनुशासन हुन्छ, आचार संहिता हुन्छ। तपाईँ व्यक्ति हो, पार्टी पनि हो है। जब तपाईँ हामीसँगै हुन्छ हामी पार्टी हो, जब हामी घर जान्छौँ हामी व्यक्ति हो। व्यक्तिगत चियो चर्चामा हामी लाग्दैनौँ। व्यक्ति सचेत रहनुपर्छ, सजग रहनुपर्छ। व्यक्तिले गर्ने काम, व्यक्तिले गर्ने कुरा प्रति पार्टी जवाबदेही हुँदैन। हामीले गर्ने सामूहिक कुरामा मात्रै हामी जवाबदेही हुने हो, हैन? सामूहिक कुरामा मात्रै जवाबदेही हुने हो। तर कुनै एउटा व्यक्ति कहाँ गएर कोसँग भेट्छ, के गर्छ त्यसले, कसो गर्छ त्यसले, त्यसको चियो चर्चा गर्ने हाम्रो उद्देश्य होइन, एजेन्डा होइन, निर्णय होइन, सिद्धान्त होइन। त्यसो भएको कारणले गर्दाखेरि व्यक्तिको कुरालाई पार्टीमा लिएर मुछिन पाउँदैन है। व्यक्ति व्यक्ति हो। आलुको रासमा आलु कुहिन सक्छ, कुहिने कोसिस कसैले नगर्नु होला। कुहिएको आलुलाई हामी राख्दैनौँ। श्रमदाता त्यो हो, श्रम संस्कृति त्यो हो। त्यसो भएको कारणले गर्दाखेरि है, म के गर्दैछु, के बोल्दैछु, कोसँग बोल्दैछु, कति बोल्दैछु, कसरी बोल्दैछु भन्ने बारेमा त्यो व्यक्तिगत जिम्मेवारी हो, त्यो व्यक्तिगत जिम्मेवारी, पार्टीको जिम्मेवारी होइन। त्यसले गर्दाखेरि यो कुरा म राख्न चाहन्छु, ससम्मान राख्न चाहन्छु, आदरसहित राख्न चाहन्छु, सम्मान गरेर राख्न चाहन्छु। सबैजना तपाईँहरूलाई मैले महान श्रमदाता भनिरहेको छु, तपाईँहरू महान नै हुनुहुन्छ। कोही कसै मान्छेहरू अत्यन्तै धेरै दुखी छन् हामीलाई देखेर। हामी रमाउँदै रमाउँदै काम गर्छौँ, रमाउँदै रमाउँदै कामहरू सबै सम्पन्न गर्छौँ, रमाउँदै रमाउँदै चुनावमा भाग लिन्छौँ, रमाउँदै रमाउँदै चुनावहरू पनि जित्छौँ। टाउको यति दुखेको छ, टाउको यति दुखेको छ, हन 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 भएर कसै कसै मान्छेहरूले होइन हामीलाई जे पनि हामीलाई भनिदिएको छ, जे पनि हामीलाई भनिदिएको छ। यो पानी पर्यो हर्क साम्पाङले गर्दा पर्यो, पारीपट्टि पहिरो गयो हर्क साम्पाङले गर्दै गयो, होइन? कोशीमा बाढी आयो हर्क साम्पाङले गर्दै आयो, होइन? गोठको गाई बस्तु मर्यो हर्क साम्पाङले गर्दै मर्यो, होइन? यदि त्यसो हो भने मैले भनेको छु हर्क साम्पाङलाई भगवान भन्नुपर्छ है। सबै मेरै खरखटनले मेरै इच्छाले चल्ने भने, सारा ब्रह्माण्ड चल्ने हो भने म त भगवानै हुनुपर्छ होला। हामीलाई विरोध गर्ने साथीहरूलाई मैले अलिकति खुराक दिने गरेको छु, त्यो अलिक यहाँ दोहोऱ्याएको मात्रै। तपाईँहरूको व्यक्तिगत जीवन तपाईँहरूको जिम्मेवारी, यो देश हामी सबैको जिम्मेवारी, यो देश बनाउने अभियान हो यो है। को व्यक्ति कहाँ गएर के खान्छ, के लाउँछ, कति रुपियाँको लुगा लायो, स्यान्डल कस्तो लायो, जुत्ता कस्तो लायो भन्ने चियाउने हो हाम्रो उद्देश्य। त्यो बुझ्नका लागि म हामीलाई विरोध गर्ने साथीहरूलाई भन्न चाहन्छु, त्यतातिर नलाग्नुहोस् है, त्यतातिर नलाग्नुहोस्। टाउको दुखाइ छ उहाँहरूलाई, होइन? अरू जेसुकै होस्, देश डुबाउने मान्छेहरूलाई बरु जिताउँ, देश बेच्ने मान्छेहरूलाई बरु जिताउँ, क्विन्टलका क्विन्टल सुन हेराफेरी मान्छेहरूलाई बरु जिताउँ, होइन? देशका नदी नाला र सिमाना तपाईँको बेची पठाउने मान्छेहरूलाई बरु जिताउँ, श्रम संस्कृतिलाई चाहिँ हराउनै पर्छ भन्नुहुन्छ। के को डर, के सरसफाइ, जहाँ गयो वृक्षारोपण, जहाँ गयो चेतनाको अभियान, जहाँ गयो जागरणको अभियान, जहाँ गयो सुशासनको पक्षमा तपाईँको चाहिँ आवाज, त्यो टोली हो त यो त। तर त्यस्ता मान्छेहरू जो मान्छेहरूले चाहिँ अँध्यारोमा बसेर होइन, धमिलो माछा के अरे पानीमा माछा मार्ने अँध्यारोमा बसेर अनैतिक क्रियाकलाप गर्ने मान्छेहरू जति पनि छन् ती मान्छेहरूलाई चाहिँ टाउको दुखाइछ ईर्ष्याको भावले। कतिपय यस्तो हेर्छ है, हर्क साम्पाङ हिजो अस्ति फुच्चे कुदिन्थ्यो, गाँठी राष्ट्रिय दलको राष्ट्रिय पार्टीको नेता है, यसो हेऱ्यो उहाँकै तपाईँको चाहिँ नेताहरूसँग सँगै बसिरहेको देख्छ नि त होइन, उहाँहरूले हजुर भनेर साष्टाङ्ग गर्ने मान्छेहरू त मेरो समकक्षी भइरहेको क्या। त्यो देखेर जलेर नि अम्मै पुइँ जाने एकैचोटि भनेर क्या जस्तो पनि लाग्छ, केही हदसम्म त्यो पनि हो है। नत्र भने अनि त्यसलाई फसाउनलाई कसो गर्ने त है, कसो गर्ने त? घरि विजयपुरको कुरा झिक्दिएको छ। म सबैजनालाई भन्न चाहन्छु, तपाईँहरूलाई मेरो हार्दिक अनुरोध छ है, अरूको चाल हो यो, अरूको चाल हो। एकजना सांसदले संसदमा त्यो कुरा भन्छ अनि त्यही कुरालाई आधार बनाएर यहाँनिर केही राजनीति गर्ने साथीहरूले श्रम संस्कृति पार्टीले एक नम्बर प्रदेशमा चाहिँ तपाईँको चाहिँ स्वाहा बनाउने भयो भनेर देखेर कसरी गिराउने त भन्दाखेरि चाहिँ नि लिम्बूलाई राई, राईलाई लिम्बूसँग ठोकाइदियो है। अनि दुईटा भाले जुधाएर हेर्ने हाम्रो समाज हो नि त है। हो, रातो भाले उताबाट बोकेर आउँछ हाम्रो तपाईँको चाहिँ नि कमान सिंह भाइ, यताबाट हाम्रो चाहिँ नि आङ्लाजी कालो भाले बोकेर चाहिँ सेतो भाले बोकेर जानुहुन्छ। अनि भाले जुधायो है, जुधायो 5-5 हजारको बाजी, त्यस्तो खालको हो हामी है। अनि हामी चाहिँ ए आँखा चाहिँ हो है भनेर डुङ डुङ जुधेको छ, भरे यसो यसो त टाउको यता ढुट्टो उता ढुट्टो, टाउको ठोकेर सिङ त छैन, सिङ त छैन। त्यसो गर्नु हुँदैन। म सबैजनालाई भन्न चाहन्छु है, हामी सबैजना मिल्नुपर्छ, मिलेर अगाडि बढ्नुपर्छ। यो मिलेर अगाडि बढ्नुपर्छ, मिल्नुपर्छ भन्ने अभियान श्रम संस्कृतिको अभियान हो। यसले सबैलाई मिलाइसक्यो। अब भोलि गएर त हाम्रो त पत्ता साफ हुँदैछ होइन भनेर चाहिँ तपाईँको छैन त्यो डरले, त्यो ईर्ष्याले यस्तो भन्दै छ, उस्तो भन्दै छ, जुधिरहेछ। दिदीबहिनी दाजुभाइ, म सबैजनालाई अनुरोध गर्न चाहन्छु, प्लिज यो खालको गतिविधिमा हामी लाग्नु हुँदैन। हामी जाति जाति सबै एउटै हो, हामी धर्म धर्म सबै एउटै हो होइन। हामीले सानोमै पढेको है, हिन्दू धर्म भने पनि, इसाई धर्म भने पनि, मुस्लिम के अरे तपाईँको छैन भने पनि होइन, बुद्धिस्ट भने पनि, किराँत भने पनि सबै धर्मको जाने बाटो एउटै हो है भनेर उहिले सानोमा पढे जस्तो लाग्छ। पढेको हो कि होइन हो? पढेको कुरा यत्रो ठुलो भइसक्दा पढेको पढेकै गर्ने पनि यो घरको भन्दा पनि माथि गइसक्ने होला म। यत्रोमा पढेको यत्रो बुढो भइसक्यो बुझिँदै है। अलिअलि मात्रै बुझेको छु, तपाईँले बुझ्नु भएको छ? बुझेको छैन? अब एकछिन बुझाउँछु म है। मिडिया मार्फत भन्न चाहन्छु, बुझ्नुहोस् त्यो कुरा। म त हिन्दू भनेको छ, म त मुस्लिम भनेको छ, म त यस्तो भनेको छ, तैँले त्यस्तो गरिस् अब तँलाई हेर भनेको छ, त मेरो यसमा नआइज भनेको छ। त्यो होइन, सबै मिल्नुपर्छ। यो सारा संसार होइन मा सबै प्राणीहरूको तपाईँको चाहिँ के अरे मेलमिलाप हुन सकोस् भन्ने कामना सङ्घ संस्कृतिले राख्दछ। त्यसो भएको कारणले म यहाँ सबैजनालाई होइन अब ती सम्पूर्ण तिता मिठा कुराहरू, मिठा कुरा सम्झिने, तिता कुठा तितो टर्रो खालको कुराहरू चाहिँ हामीले सबैले बिर्सेर अगाडि बढ्नुपर्छ भनेर म भन्न चाहन्छु। अब हामीले थुप्रै थुप्रै कामहरू गर्दै आइरहेका छौँ, थुप्रै थुप्रै अभियानहरूमा हामी सरिक छौँ। यो असोज 17 गते शनिबारको दिन, सोमबारको दिन हामीले चाहिँ नि दौड राखेका छौँ। धरान रन भने जस्तै सुम्निमा रन भन्ने एउटा रनको प्रतियोगिता हाम्रो भइरहेको छ सर्जु खोलादेखि माथिसम्म। हाम्रो नारा छ connecting culture, छ, त्यसको लागि पनि प्रचार गर्नका लागि मिडियामा मैले अहिले भनिहालेँ र सबैजनालाई म अनुरोध गर्न चाहन्छु है, हामी खेलको माध्यमबाट पनि त्यो कुरालाई चाहिँ अगाडि बढाउन चाहन्छु र म सबैजनालाई अनुरोध गर्न चाहन्छु। अब यहाँ हामी विभिन्न ठाउँबाट आएका छौँ, कोही नयाँ पनि छ जस्तो लाग्छ, दुई चारजना, धेरै त पुरानो हो, राम्रो बुझौँ है। हामीले टी सर्ट होइन, हाम्रा कार्यक्रमहरू श्रमदानहरूमा अब हामीले अनिवार्य लगाउनुपर्छ भनेर भनेको छौँ। यो श्रम संस्कृति दिदी बहिनीको टी सर्ट पनि चल्छ, त्यसो ओके, कमसेकम हामी एउटा युनिफर्ममा हुनुपर्छ होइन। यसले पनि के देखाउँछ भन्दाखेरि एकरूपता देखाउँछ क्या। कतिले चाहिँ 25,000को लुगा लगाइरहेको छ, कतिले चाहिँ 500को फाटेको लुगा लगाइरहेको छ होइन, कतिले चाहिँ तपाईँको चाहिँ मेरो चप्पल लगाइरहेको छ, कतिले चाहिँ तपाईँको चाहिँ होइन 25,000को जुत्ता लगाइरहेको छ। यसले उच निचको भावनालाई पनि कम गर्छ, एकै खालको टी सर्ट लाउनु है। श्रम संस्कृति दिदी बहिनीको पनि हुन्छ, केही छैन, त्यो पनि एउटा हुँदैन। र यो कुरालाई चाहिँ हामीले नियमित बनाउँदैछौँ। अब उपरान्त औपचारिक कार्यक्रमहरूमा श्रम संस्कृतिको टी सर्ट, श्रमदाताको टी सर्ट लगाएर नआउने मान्छेलाई हामीले मञ्चमा आसन ग्रहण गराउँदैनौँ। मञ्चमा आसन ग्रहण नगरिसकेपछि उसले बोल्नु पनि पाउँदैन होला होइन। यो कुरालाई हामीले सहर्ष स्वीकार गर्नुपर्छ, किनभने हामी एकै खालको देख्नुपर्छ, देखिनुपर्छ। एकै खालको देखिनु एकरूपता भनेकै एकता हो है, त्यही हो अनुशासन। कुरा बुझ्नुभयो नि? अनुशासन र निष्ठा बिना हामी केही पनि गर्न सक्दैनौँ। त्यसले गर्दा त्यो चिज पनि हामीले गरेका छौँ। टी सर्ट पाउनु भएको छैन भने सम्पर्क गर्नुहोला। हामीलाई दाताहरूले इनफ्याक्ट थुप्रै टी सर्ट पनि पठाइराख्नु भएको छ। आज पनि थुप्रै पठाउनु भयो, अस्ति काठमाडौँतिर पनि थुप्रै दिनुभएको छ। सबैलाई म सम्झन चाहन्छु, धन्यवाद दिन चाहन्छु। कार्तिक 1 गते अब त्यो चाहिँ अप्सनल हो होइन। कार्तिक 1 गते त्यो चाहिँ अप्सनल भनेको चाहिँ जाँदा पनि भयो नजाँदा पनि भयो, जान चाहने मान्छे जाँदा पनि भयो, नजान चाहने मान्छे नजाँदा पनि भयो। म चाहिँ माथि पोहोर गएको ठाउँमा जाउँ कि भन्दैछु होइन। तपाईँको चाहिँ नि हामी सालपा सिलिचुङ जान्छौँ, म जान्छु, को को जान्छ? ओके, 3 जना 4 जना रहेछ, 5 जना 6 जना रहेछ। ओके, एनिवेज त्यो जाने मान्छेहरूले हाम्रो प्रसादजीको नम्बर मैले आउट गरेको छु होइन, त्यहाँ नाम लेखाउनु होला। 1 गते हामी प्रस्थान गर्नेछौँ, दसैँहरू पर्छ कि तर त्यतैतिर मनाउला, केही छैन होइन, माटो टिका लगाइदिन्छ। अनि बाटोमा दसैँ पर्दा माटो टिका लाउनु पर्यो, अर्काको खेतको धान चुडाउनु मिल्दैन होइन। धेरै कुराहरू यहाँहरूलाई राखिसकेको छु र मैले मेन कुरा जुन तपाईँहरूलाई राख्न चाहेको कुरा के छ भने अब हामी यो नगर स्तरको होइन केही विभागहरू पनि बनाउँछौँ र त्यो श्रमदानलाई माथि जाँदाखेरि होइन त्यसलाई अलिकति व्यवस्थित गर्नका लागि चाहिँ केही टिमहरू हामी बनाउँछौँ यहाँ होइन। 10-10 जनाको टिम बनाउने क्या हो है नि, बोल्दै बोल्नुहुन्न त, 10 होइन 10-10 जनाको बनाउनुपर्छ, धेरै त्यो हुन्छ, फेरि धेरैको चाहिँ झ्याउ हुन्छ, सक्दैन कि। ल त्यो बनाउला। र हामीले विभागहरूमा चाहिँ आज हामी तपाईँको सूचनाको बनाउनुपर्छ भन्ने लागेको छ। त्यसै गरी हाम्रो अतिथि सत्कारको पनि बनाउनुपर्छ र यो राहत र साथ भन्ने एउटा छ होइन, त्यो पनि हामीले बनाउनुपर्छ। 3-4वटा विभागहरू बनाउँ। मैले यति भन्न चाहेँ। तपाईँहरूले दिनुभएको साथ, तपाईँहरूले गर्नुभएको सहयोग हर्क साम्पाङको लागि होइन, यो देशको लागि हो। देशलाई साथ दिनुहुने, सहयोग गर्नुहुने सम्पूर्ण श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छु। पुनः एकचोटि मैले कुराहरूको सारमा के के भन्न चाहेँ भने हामीले 3-4वटा फङ्सन्स गर्दैछौँ। एउटा सुम्निमा रन, एउटा कार्तिक 1 गते, त्यो त फङ्सन होइन हुन चाहिँ होइन, र यो माथिको त्यो श्रमदानलाई व्यवस्थित गर्नका लागि 4-5 जना मान्छे मात्रै मसँग कुदेर हुँदैन होइन। त्यसलाई बृहत रूपमा चाहिँ सम्पन्न गर्नका लागि, बृहत सहभागिता जुटाउनका लागि होइन हाम्रो टिमहरू यहाँ बन्छ। जतिवटा बनाउन सक्छौँ बनाउँछौँ।
त्यो टोली टोलीलाई हामीले काम दिन्छौँ होइन, र केही विभागहरू पनि बन्नेछ। अनुशासन पालना गरौँ है, सबैजना अनुशासित बनौँ। व्यक्तिको कुरालाई पार्टीमा र पार्टीको कुरालाई व्यक्तिमा लानु हुँदैन। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, तपाईँहरूले नगर्नुपर्ने कुरा एक आपसमा पैसाको लेनदेन नगर्नु है। लेनदेन गर्नुभएको छ भने त्यो लेनदेनको कारणले पछि मनमुटाव भइसकेपछि हामी कहाँ त्यो कुरा नल्याउनु, त्यो तपाईँको पर्सनल कुरा हो है। कुरा बुझ्नुभयो नि? म कोसँग हिँड्दैछु, किन हिँड्दैछु भन्ने तपाईँलाई थाहा हुनुपर्छ। मैले अघि भने हामी भात र गोबर छुट्याउन सक्ने मान्छे, त्योभन्दा उता मैले केही भनिनँ होइन। त्यो चिज हो। व्यक्तिको पतन हुन्छ, पार्टीको हुँदैन है। खराबी देखियो भने त्यो खराबी देखिएको व्यक्तिलाई हामी कारवाही गर्छौँ। त्यो व्यक्ति त्यो पार्टीलाई त त्यो व्यक्तिलाई धुनका लागि पार्टी सती जाँदैन है। त्यो चिज हो। त्यसले गर्दाखेरि everything has limit, you should know the limit. म कति बोल्नुपर्ने, के बोल्नुपर्ने, मैले के गर्नुपर्ने, के नगर्नुपर्ने, यो सबैजनालाई थाहा हुनु जरुरी छ। यति मैले भन्न चाहेँ। नमस्कार छ। अब हामी अगुवाई गर्ने साथीहरूको सहयोग लिएर यहाँ उपस्थित सबैजनालाई 10-10 जनाको टोलीमा हामी विभक्त गर्छौँ।